अब भनेपछि के भयो त भन्दा जुन शान्ति पाउँछु भनेर, शान्ति कसरी भनेर सोधिएको प्रश्न हो, कन्सन्ट्रेसन कसरी भनेर सोधिएको प्रश्न हो, ध्यान कसरी भनेर सोधिएको जो प्रश्न हो, होइन, सफलता कसरी हुने भनेर सोधिएको जो प्रश्न हो, यी प्रश्नको एउटै उत्तर मैले दिएँ कि यदि हामीले ब्रेनको यो अवस्थालाई, मनलाई चेतन अवचेतन, अचेतनलाई अहिले बुझ्न परेन, चेतन र अवचेतन मनलाई बुझ्न सकेनौँ, पोजिटिभ र नेगेटिभ यानि डार्क इनर्जी र ब्राइट इनर्जीलाई बुझ्न सकेनौँ, डार्क इनर्जीलाई कम गर्न सकेनौँ, ब्राइट इनर्जीलाई बढाउन सकेनौँ भनेदेखि हामी यस्तै रहन्छौँ। जीवनमा विशेष हामीले चाहेको जस्तो हुँदैन, हाम्रो प्रगति हुन सक्दैन। र हाम्रो प्रगति र हामीले चाहेको जस्तो हुनको निमित्त हामीले हामीभित्रको डार्क इनर्जीलाई बुझ्नै पर्छ, ब्राइट इनर्जीलाई बुझ्नै पर्छ, डार्क इनर्जीको पर्सेन्टेजलाई घटाउनै पर्छ अनि ब्राइट इनर्जीको पर्सेन्टेजलाई बढाउनै पर्छ, जबकि हाम्रो यसमा चेतन र अवचेतन मनमा रहेको छ। यो गऱ्यो भनेदेखि अब जीवनले बाटो उकालो लाग्न सक्छ, मनुष्यताको बाटो उकालो लाग्न सक्छ, एक चेतन मनुष्य आउन सक्छ। यदि त्यस्तो भएन भने जीवनको यो अलमल नै हो, अलमल गर्दै गर्दै बित्ने हो। न त्यहाँ सन्तोष छ, न त्यहाँ शान्ति छ, अन्य तपाईँहरूले बताएका धेरै धेरै कुराहरू छन्।